बाट चाहिँ यो बच्चा नहुने मान्छेहरूलाई हजुरले उपचार गर्दाखेरि बच्चाहरू हुन्छन् भन्ने कुरा सुनेको थिएँ।
हजुर हजुर
त्यहीबाट म हजुरसँग आज त्यही सम्बन्धी कुरा गर्छु होइन।
हजुर।
हजुरले जे सत्य तथ्य कुराहरू चाहिँ मलाई बताइदिनु पर्यो। अनि हजुरले यो झारफुक गर्ने चाहिँ विद्या कसरी पाउनुभयो?
मैले अब झाँक्रीबाट पाएको बन्द।
ए, बनझाँक्रीबाट। बुवा नमस्कार। हजुरको शुभ नाम के हो बुवा? तारानाथ निरौला। घर घरेलुको माटो भएपछि माटो हेरेर उसको कस्तो के छ सबै कुरा बताइदिनुहुन्छ।
माटो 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 हेर्छु म बताइदिन्छु म। अनि त्यसो भोग गर्ने कति वर्ष भोग्छ, बिक्री गर्ने भए पनि त्यसो बिक्री गर्ने समयमा दिन्छु त्यसलाई।
ए, त्यो अनलाइनबाट पनि गर्नुहुन्छ?
फोटोबाट गर्छु, हेर्छु म, फोटो हेरेर गर्छु।
ए, फोटो हेरेर। ए, फोटो हेरेर सबै थोक गर्नुहुन्छ।
हजुर हजुर गर्नु।
अनि हजुरले यो झारफुक गर्ने चाहिँ विद्या कसरी पाउनुभयो?
मैले अब झाँक्रीबाट पाएको, बनझाँक्रीबाट पाएको।
ए, बनझाँक्रीबाट। ए, सानैमा हजुरलाई बनझाँक्रीले यस्तो विद्या दिनुभयो।
मलाई 12 वर्षको उमेरमै मैले पाएको यो।
ए, 12 वर्षको उमेरमा पाउनुभयो।
हजुर हजुर हजुर।
अनि हजुरले कस्तो कस्तो खालको बिरामीहरूलाई चाहिँ उपचार गर्नुहुन्छ बुवा?
अब पहिले हेर्छु र म त्यो उपचार गर्नलाई चाहिँ अब लागो भएको के छ, अब नागले जोखाना नाग लागेको छ कि अरू केही बिमारी के, अब यो सिकारी सिकारी बनाउन जङ्गलीको लागेको छ कि यो बाँदर देउको लागेको छ कि, त्यो पहिले हेर्छु।
ए, जोखाना हेर्नुहुन्छ। ए हजुर।
अनि कुन बिमारबाट के हुने हो त्यो म त्यो अनुसारको काम गर्छु म।
मैले चाहिँ हजुरलाई भेट्न खोजेको किनभने हजुरबाट बच्चा नहुनेहरूको पनि बच्चा भयो अरे, बच्चा नहुनेहरूलाई पनि हजुरले धेरैलाई चाहिँ उपचार गर्नुभयो अरे, यी कुराहरू मैले सुनेको थिएँ।
हजुर
अनि आज म बुवालाई भेट्न भनेर यहाँ आएको।
हजुर।
हजुरले पहिलाबाट त्यो बच्चा हुन्छ कि हुँदैन भन्ने कुरो के जोखानाबाट पत्ता लगाउनुहुन्छ?
जोखाना अलिकति चामल चाहिन्छ, चामल गन्छु।
हजुर
उहाँको नाउँ मिति, कुन जन्मको, कुन सालको जन्म हो, कुन उहाँको शुभ नाउँ क्या हो, त्योबाट हेर्छु म।
हजुर। त्यो न्वारनको नाम चाहियो होइन बुवा?
चाहियो नुहारको नाउँ चाहियो, हेर्छु, लेख्छु पनि हेर्छु।
अनि हजुरले चिनाहरू पनि हेर्नुहुन्छ? ए, लेख्नु पनि हुन्छ।
हजुर
ए, अनि हजुरले चाहिँ त्यो रोग पत्ता लाएर अनि मात्रै उपचार गर्नुहुन्छ, नभए चाहिँ उपचार गर्नुहुन्न?
हजुर हजुर। पहिले हेरेर मात्रै गर्छु म।
ए, नहुने भए हुँदैन भनेर पहिल्यै भनिदिनुहुन्छ।
म सक्दिनँ, मलाई नसक्नेमा हातै हाल्दिनँ म।
राम्रो। अनि ए, बुवाले पहिला सक्ने भएपछि बल्ल हात हाल्नुहुन्छ।
बल्ल बल्ल हात हाल्ने, तर देखाएरै छाड्छु म।
ए, अनि त्यस पछाडि पैसा लिने चाहिँ लिनुहुन्न?
लिन्न पैसा, उधारो मेरो होस्, मेरो नाउँ चलोस्, मेरो सबै सबै सुधार होस्, मेरो उद्धार होस्, हजुर उद्धार होस्,
सबैको उद्धार होस्, उद्धार होस्। अनि जति उहाँहरूले दिनुहुन्छ त्यति नै हात थाप्नुहुन्छ।
त्यति हात हाल्छु म। म तोक्दिनँ त्यस्तै, म जोखानामा तोक्दिनँ, जतिसुकै होस् मलाई म हेर्छु।
अनि हजुर यहाँ अहिले कहाँ कुन ठाउँमा बस्नुहुन्छ?
मैले काठमाडौँ मूलपानीमा छु हजुर, चौरी।
ए हजुर, काठमाडौँ मूलपानी चौरीनेरी बस्नुहुन्छ।
हजुर हजुर।
अनि हजुरलाई कसैले सम्पर्क गर्न खोज्यो भने कसरी सम्पर्क गर्ने बुवा?
मेरो नम्बर छ हजुर,
नम्बर बताइदिनुहोस् न त, कति नम्बर हो?
9842527336। मेरो नम्बर 27336।
98 425 27 336।
मेरो नाउँ तारनाथ निरौला हो, मूलपानी बस्छु।
तारानाथ निरौला, मूलपानीमा। जन्मस्थल चाहिँ हजुरको कुन ठाउँ हो?
मेरो जन्म सोलुखुम्बु।
सोलुखुम्बु। सोलुखुम्बुदेखि आएर यहाँ काठमाडौँमा यसरी बसेर अनि निस्वार्थ सेवा गर्नुहुन्छ।
हजुर हजुर हजुर।
कोहीसँग पैसाको लालच गर्नुहुन्न, जति दिन्छन् त्यति हात थाप्नुहुन्छ।
ला मलाई छैन दाइ, हात
कति राम्रो, कति उत्तम विचार।
हजुर हजुर
अनि बुवा, यो झाँक्रीले लाँदाखेरि चाहिँ हजुरलाई कसरी विद्या दिनुभयो झाँक्रीले? हजुरलाई केही बताउन मिल्छ?
मिल्छ।
हजुर यो बताइदिनुहोस् न, मान्छेहरूलाई थाहा हुन्छ कि कसरी लाँदो रहेछ, के गर्दो रहेछ, अनि कसरी शिक्षा दिँदो रहेछ, झाँक्रीको शिक्षाले कति उपचार हुँदो रहेछ, एकचोटि बताइदिनु न डिटेलमा।
म हजुर, म सोलुखुम्बुमा बस्दा आउँदै मेरो उमेर 12 वर्षको थियो। मेरो साथी एउटा गोठ लिएर मैले दुई चोकमा गोठ राखेर घाँस कमाउनलाई ल्याएको थियो। त्यो दिन साथी मेरो आएन घरमा, ऊ चाहिँ घर गएको, घरै बस्यो, आएन।
हजुर
सानो एउटा बच्चा मात्रै थियो मसँग। अनि दुनियाँ रात लागेको थिएँ, अनि धेरै मेरोसँग डर लाग्यो। अनि बस्दा बस्दै बस्दा बस्दै दाउला बाटेँ, दाउरा खलको चलन त्यो थियो।
हजुर
दाउरा बाट्दा बाट्दै 8-9 वटा दाउरा बाटेँ। अनि फेर निद्रा यसो निद्रा लागेर यसो ढल्किरहेको थिएँ, भरे अन्तिममा ढ्याङ्ग्रो बज्यो। ढ्याङ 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 ढ्याङ्ग्रो बज्दा आउँथ्यो। अनि के हो, कहाँ चिन्ता बस्ने भन्ने जस्तो लाग्यो मलाई। भरे त अन्तिममा यसो ढल्काएको छु म, त्यहीँ आएर बस यसो यति चाहिँ अग्ला सानो अग्ला छन्, कपाल लामो लामो छ।
हजुर।
अनि उहाँलाई आएर म त्यसै भसक्क भएँ। उहाँले मेरा सिरामा आएर उहाँ यो काम गर भन्दा मलाई यसरी विपन्न जस्तै भएर मलाई उहाँलाई थाहा दिनुभयो।
ए, प्रत्यक्ष।
पछाडि थाहा दिएर उहाँलाई सिकाएको कुरो हो, यो काम यो काम गर, त मागेर नखा, हात दिएको हात थाप भनेर उहाँले मलाई ज्ञान दिएको हो। त्यहीबाट म आजसम्म चल्दैछु।
ए, त्यो अहिलेसम्म हजुरले कतिजना जतिको चाहिँ यो उपकार गरिसक्नु भयो?
अब उता तराईतिर पनि 15-20 जना मान्छे घर भए मेरा आसपास भए।
ए तराईतिर पनि यो बच्चा नहुने मान्छेका 15-20 जनाको चाहिँ नि बच्चा भए।
भए गए, देखाएँ मैले।
हजुर।
अनि पछि बच्चा लिएर आएँ, मेरा घरमा रमाउँदै आएँ, मैले लिएर आएँ।
ए बच्चा पनि लिएर आए। हजुर हजुर
अनि कति कहाँ गयौँ, कहाँ हेरायौँ, अखन्ना गऱ्यौँ, कहाँ हस्पिटल गयौँ, मलाई हुँदैन खै भनेर तर भएन भनेर भने।
हजुर।
मैले मेरा घरमा आएपछि म त यो पहिले भन्छु, म देखाउन सक्छु भने म हात हाल्छु, म हाल्दिनँ भनेको थियो। नभन्दै आएँ मेरा मान्छे, मैले गराइदिएँ, रमाएका छन्।
ए हजुरले पहिला त्यो जोखाना हेरेपछि हजुरलाई पहिल्यै थाहा हुन्छ यसको बच्चा हुन्छ कि हुँदैन, सम्पर्क गर्दाखेरि हुने रहेछ होइन बुवा?
थाहा हुन्छ। अर्कालाई दुःख नदिने, म नदिने, आश पनि नदेखाउने, दुःख पनि नदिने, नदेखाउने,
ए अर्कालाई दुःख नदिने। हजुर हजुर। आश पनि नदेखाउने, दुःख पनि नदिने, जे छ त्यही प्रष्ट बताइदिने।
बताइदिने।
हजुर। जे होस् हजुरलाई अब यहाँ हामीले सम्पर्क गऱ्यौँ भने अब अरू मान्छेहरू पनि हजुरलाई भेट्न आउन सक्नुहुन्छ होइन?
हजुर हजुर
हजुरले चाहिँ अब यसरी झारफुक गरेर पनि बच्चा नहुने मान्छेहरूको होइन हजुरले उपचार गर्दाखेरि उपचार लाग्ने भनेपछि त यो त विचित्रकै कुरा भयो।
हजुर
अब आएको मान्छेहरूलाई चाहिँ हजुरले अब जति पैसा दिए पनि उहाँले खुसीले दिनुभयो भने लिनुहुन्छ, नभए यति पैसा भनेर हजुरले माग्नुहुन्न।
हजुर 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 माग्दिनँ, माग्दिनँ त्यो चाहिँ।
बडा राम्रो कुरा हो।
त्यो उपचारको लागि गर्नलाई चाहिँ अब उहाँको समयअनुसारले हेरेर मात्रै काम गर्छु।
अनि उपचार पद्धति के के छ अलिकति त्यो पनि बताइदिनु न त।
अब यो नछुने हुनु भन्छ नि, त्यो अनुसारले 5 देखि उता
हजुर। ए न मिन्स भएको 5 दिनभन्दा पछि आउनु पर्यो,
उता पऱ्यो। अनि यता 10 दिनभित्रमा
अनि 10 दिनभित्रमा त्यो उपचार गर्नु पर्यो।
उपचार गर्नलाई चाहिँ 100 जना 2 जना आइदिए राम्रो, अझ
ए श्रीमान श्रीमती दुईजना।
2 जना राम्रो।
हजुर हजुर हजुर।
मसँग अरू केही छैन, दबाई दिने हो। अनि उपचार गर्दा चाहिँ कुन कुरा के छ त्यसको अब बिगार भए बिगार निकालिदिने,
ए कोही बिगार त्यस्तो छ भने फुफा गरेर त्यो चाहिँ बिगार निकालिदिने।
निकालिदिने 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 अनि उहाँलाई दबाई दिने,
अनि उहाँलाई चाहिँ तपाईँले के आयुर्वेदिक दबाई दिनुहुन्छ कि? ए आयुर्वेदिक दबाई दिनुहुन्छ।
आयुर्वेद दबाई दिने। त्यसको चाहिँ अब फरक अनुसारको औषध पैसा लाग्छ,
अब कति कति औषधि युज हुन्छ त्यही अनुसारको हजुरले पैसा लिनुहुन्छ।
त्यो लिने त्यही छ।
हजुर हजुर। अनि यो कति हजुरले उपचार गरेको कति पछि चाहिँ यसको रिजल्ट थाहा हुन्छ?
अब यस्तो छ, निलो राम्रो बिगार छैन भने चाहिँ त्यही बेलैमा उहाँको गर्भ रहिहाल्छ, भइहाल्छ।
ए भइहाल्छ। हजुर।
के बिगार छ भने त्यसको भित्र तेल घाउ के छ कस्तो भने त्यो निको हुनु पऱ्यो।
ए
त्यसको अर्का महिनामा राम्रो भएका मान्छे मसँग आइरहेको छ।
अनि हजुरले उपचार गरेपछि सन्तान भएर कोही सन्तानहरू हजुर कहाँ लिएर आउनु भएको छ छैन?
कति कति आए मसँग यहाँ, धेरै आए, धेरै आए, रमाउँदै आइरहेछन्, आइरहेको
ए धेरै आए, धेरै आए, धेरै। ए रमाउँदै आए। हजुर हजुर। भनेपछि अब मैले भन्नुपर्दा हजुरले चाहिँ अब यो जति पनि बालबच्चा नभएका छन्, समस्या छन्, कोही अब पीडित छन् भने हजुरसँग सम्पर्क गर्दाखेरि हजुरले जे होस् उहाँहरूलाई सहयोग गर्नुहुन्छ होइन?
हजुर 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 उपचार लागोस्, गरेको छ, सफल होस्
उपचार लागोस्। हजुरको उद्देश्य चाहिँ अरूको उपकार होस् मात्रै भन्ने हो।
होस्, त्यही भन्ने।
हजुर हजुर।
नहुने काम पनि गर्दिनँ, अब मागेर पनि खानु गर्दिनँ, खान्न।
ए नहुने काम पनि हजुर गर्नुहुन्न र मागेर पनि खानुहुन्न भने कति राम्रो त हजुर।
84 वर्ष भने अहिले, 84।
ए अहिले 84 वर्ष हुनुभयो, कति सुन्दर। ल बुवा खुसी लाग्यो हजुरसँग।
हजुर हजुर
अब हजुरले अरू केही बताउनु पर्ने केही कुरा छ भनेदेखि हजुरले बताउनु होला।
हजुर हजुर। त्यस्तो कोही हेरेर मात्रै सोधेको कुरा उत्तर दिँदैन, हेरेर मात्रै भन्छु म।
हजुरलाई यो बिरामी लागेको छ, ऊ बिरामी लागेको छ भनेर नभनिकन हजुरले आफैले जोखाना हेरेर तँलाई यो रोग लागेको छ, यो बिरामी भएको छ, तँलाई यस्तो गर्नुपर्छ भनेर हजुरले पहिल्यै भन्नुहुन्छ।
म आफैले हेरेर म पहिले हेरेर भन्छु, मलाई हेर्न आउने मान्छेले मलाई भन्नु हुँदैन, भन्नु हुँदैन, भन्नु हुँदैन, मैले देख्नु पऱ्यो, देख्नु पऱ्यो।
ए हेरेर मात्रै भन्नुहुन्छ। ए हेर्न आउने मान्छेले मलाई यो रोग लागेको छ भनेर भन्नु हुँदैन। ए हजुरले आफैले देख्नु पर्यो। कति राम्रो त।
त्यही गर्दैछु आजसम्म।
ए हजुर हजुर।
हजुर
ल बुवा, अब धेरै दिनपछि हजुरको यो न्युज सुनेर म पनि कहाँ कहाँबाट यहाँ हजुरसँग बुझ्न आएको होइन।
हजुर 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 हजुर
हस् त, हजुरको सुस्वास्थ्यको कामना गर्दछु। फेरि पनि म हजुरसँग पछि केही भयो भने हजुरसँग फेरि सम्पर्क गर्नेछु।
हजुर बाबु नमस्कार।
नमस्कार।